अब यस्तो हुन्छ कि हामीले चाहिँ अब यस्तो टिक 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 लाउने हो होइन। यहाँ चाहिँ तपाईँहरूले हेर्नुभयो भने हेर्न सक्नुहुन्छ, यहाँ पनि धान यस्तो तरिकाले लाउँछ कि है। यहाँनिर बिउ हो यो चाहिँ। यहाँनिर हेर्नु त फ्लावर यस्तो दामी छ, वा हेर्नु त यो कुन फ्लावर कुन फुल भन्छ यसलाई। पैसा निस्क्यो, यसरी नै पैसा निकाल्न पाए त कति आनन्द हुन्थ्यो त। कार्ड छिरा त केटा, केटा चाहिँ कार्ड छिराइरहेको छ यहाँनिर। भयो कार्ड हालिसकेको छ। ल काइदा छैन त, भयो छुमुन वाल्लो भएछ। सो तपाईँहरूलाई मैले भनेको थिएँ नि त होइन, हाम्रो कोरियाको करोडपति भएको थियो त काट्ने पसल चाहिँ यो हो है। अब यहाँनिर गएर हामी काट्छौँ, कतिको काट्छौँ तपाईँहरूलाई मैले देखाउँछु है त। सो अर्को पनि बोर्डहरू है मस्त हिँडिरहेछ। यो भिडियो पुरा हेर्नुहोला अनि गेम खेल्नुहोला र गेम खेलेर 3000 प्राइज जित्नुहोला है त। हेलो दर्शक नमस्ते, welcome back to our channel. Ayush सबजना सन्चै हुनुहुन्छ, म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ होइन धेरै समय पश्चात चाहिँ एउटा भ्लग लिएर उपस्थित भइसकेको छु। त्यो चाहिँ तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन। सो यसमा चाहिँ तपाईँहरूलाई हामीले होइन सस्तोमा पनि कसरी चाहिँ तपाईँहरूलाई होइन हामीले चाहिँ इन्टरटेनमेन्ट गर्न सकिन्छ त, दिन सकिन्छ नि त होइन, गर्न सकिन्छ त भनेर चाहिँ हामीले चाहिँ आज धेरै समय पश्चात चाहिँ अब सोलको भ्रमणतिर निस्किरहेका छौँ। साथै तपाईँहरूलाई चाहिँ यसमा चाहिँ गेम लिएर आएको हुन्छु म होइन। त्यो कस्तो गेम हो, के गेम हो भन्ने कुरा तपाईँलाई अहिले मैले जानकारी गराउने छु। अब अहिले चाहिँ रुमबाट निस्किन आँटेको होइन। सो तपाईँहरू चाहिँ भिडियो एकदम स्किप नगरिकन फुल हेर्नुहोला र त्यस पछाडि भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्नुहोला है त। र नि अब साथै तपाईँहरूलाई चाहिँ त्यो गेमको जानकारी त अहिले तपाईँहरूलाई मैले दिइहाल्छु होइन। साथै तपाईँहरूको लागि चाहिँ मैले भनेर चाहिँ यता हेर्न सक्नुहुन्छ होइन, यो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा है पनि काटिदिइरहेको छु तपाईँहरूको लागि, या भनौँ कोरियाको लोटरी पनि काटिदिइरहेको छु। सो तपाईँहरू पनि यस्तै भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्न र नि यस्तै कोरियाको करोडपति पनि भाग्य चिट्ठामा सहभागी बन्नको लागि र सहभागी बनेर होइन आफ्नो भाग्य चेक गरेर करोडपति बन्नको लागि हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। सो होइन के के हुन्छ, कसो हुन्छ अनि तपाईँहरूलाई चाहिँ होइन के छ त होइन आजको भ्रमणहरू हाम्रो कसरी हामीले गर्छौँ त, र साथै तपाईँहरू चाहिँ त्यसको एक्सपिरियन्सहरू अनि सबै जानकारीहरू चाहिँ तपाईँहरूलाई दिने नै छु। सो त्यही हो। अनि अलिकति तपाईँहरूले यो कोरियाको भाग्य चिट्ठाको बारेमा भन्नुपर्दाखेरि चाहिँ होइन यो चाहिँ अब हामीले हरेक हप्ता काटि नै रहेको हुन्छौँ होइन। सो हामीलाई हेरिरहनुहरूलाई त थाहा छँदैछ होइन, तर अब हामीलाई नहेर्नुहुने अथवा पहिलोचोटि हुनुहुनेहरूले चाहिँ थाहा नहुनु पनि सक्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि चाहिँ मैले थोरै जानकारी दिन चाहन्छु है त। त्यो चाहिँ अब यस्तो हुन्छ कि हामीले चाहिँ अब यस्तो टिक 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 लाउने हो होइन। यहाँ चाहिँ तपाईँहरूले हेर्नुभयो भने चट्ट यसरी कतिवटा छ त होइन, एउटा भनेको चाहिँ तपाईँले प्राइस पनि एउटाको 1000 वोन छ है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1000 वोन। अनि यहाँ चाहिँ 5वटा छ भनेपछि 5000 वोन भनेको नेपाली 500 होइन। यस्तो टक्क लिएर गएर चट्ट लाएर चाहिँ एउटा तपाईँ यो चाहिँ होइन हामीलाई चाहिँ तपाईँहरूले पठाउनु भएको नम्बरहरू हो है। अब यो चाहिँ कसरी पठाउने भन्ने कुराहरू चाहिँ तपाईँले अहिले म जानकारी गराउँछु। अहिले चाहिँ हेर्नु होला यहाँनिर कतिवटा भयो, 3टा 4टा भयो नि त, एउटा दुईवटा तिनवटा चारवटा अनि पाँचवटा, यहाँ छ हातबाटै आएन क्या, 5वटा 6वटा 7वटा भएछ होइन त, 7वटा अझै यो टिप्नै बाँकी छ होइन। त्यो टिपेको चाहिँ तपाईँहरूलाई मैले अहिले जानकारी गराउने नै छु। त्यो चाहिँ अब अहिले मेरो पनि काट्नुपर्ने छ फेरि होइन, त्यो जानकारी गराउने छु। अहिले यहाँ रुममा भन्दा पनि तपाईँहरूलाई चाहिँ भन्दै अनि गफ गर्दै हामी आज घुमौँ है त, के के गर्छौँ कसो गर्छौँ अनि तपाईँहरूलाई चाहिँ सबै मैले जानकारी गराउने छु। सो स्टे कनेक्टेड अनि तपाईँहरूलाई चाहिँ भिडियोलाई स्किप नगरिकन फुल वाच गर्नुहोला। र साथै तपाईँहरूले चाहिँ यस्तै अवसरहरू प्लस र अरूहरूलाई पनि अवसर दिनको लागि तपाईँहरूलाई चाहिँ हाम्रो यो भिडियोलाई एकदम सेयर गर्नु नभुल्नुहोला र अरूमाझ पुर्याइदिन नभुल्नुहोला र सहयोगी बन्न नभुल्नुहोला है त। किन भन्दाखेरि यो हाम्रो सयन हेल्प्स भनेको चाहिँ एकदम सहयोगी अभियान हो होइन। यो अब काटेर मैले के पाउँछु त, केही पनि पाउँदिनँ नि त, तर पनि तपाईँहरूको लागि होइन मैले एउटा सानो सहयोगले या भनौँ मेरो एउटा सानो सहयोगले चाहिँ तपाईँहरूको होइन भाग्य चम्किन्छ भने अथवा तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ भने किन नगर्ने त भन्ने हिसाबले चाहिँ गरिरहेको छु नि त। सो तपाईँहरूले पनि तपाईँहरूको तर्फबाट चाहिँ यो त्यति गरिदिनुहुन्छ भन्ने एकदम आशा गरेको छु। सो त्यति चाहिँ गरिदिनु होला। सो स्टे कनेक्टेड र तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा पनि जोडेर हामीलाई त्यहाँ पनि फलो गर्नु होला। र हाम्रो फेसबुक पेजको नेम पनि त्यही छ है, सयन हेल्प्स रहेको छ। र त्यसको लिङ्क चाहिँ तपाईँहरूलाई तल यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो त्यो लिङ्कबाट चाहिँ तपाईँहरू जोडिन सक्नुहुनेछ। र साथै तपाईँहरूलाई चाहिँ हाम्रो टिकटकबाट पनि जोडिन सक्नुहुनेछ र युट्युब च्यानल त भइहाल्यो होइन। सो त्यही हो होइन, सबैको नाम चाहिँ हाम्रो सयन हेल्प्स नै रहेको छ है त। सो अरू कुराहरू चाहिँ अब उता गएर गर्ने छौँ, भन्ने नै छौँ। So stay connected. So finally अब हामी रुमबाट निस्किसकेका छौँ होइन। दिन एकदम घमाइलो छ, एकदम अहिले चाहिँ मस्त रमाइलो छ। अब यहाँनिर चाहिँ हाम्रो यसले यहाँनिर लडाकु भालु पालेको छ होइन, ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाइदिन्छु।
देखिन्छ कि देखिँदैन अरे? ओह, कराई पनि भयो हेर्नु, लडाकु भाले अरे कि यहाँ चाहिँ। ऊ हेर्नु त कत्रो भालो, कत्रो खतरा छैन देखिएन कि। एकदम लडाकु भाले पालिरहेको छ अरे कि यहाँनिर चाहिँ। त्यही हो, एकदम मौसम राम्रो छ। धेरै समयपछि अब यो भ्लगहरू पनि ल्याउन पाइरहेको थिएन, त्यस्तै कारणले गर्दाखेरि अब परदेशमा काम तनाव होइन, अनि यताउता गर्नु पऱ्यो। साथै हाम्रो चाहिँ भागे चिस्टा पनि काट्छौँ नि त। यो भागे चिस्टा काट्दाखेरि पनि अब त्यहाँनिर एकदम एक हप्ता के अरे एक दिन चाहिँ त्यत्तिकै जान्छ क्या, काट्न जानु पऱ्यो आउनु पऱ्यो, प्लस अनि त्यस पछाडि चाहिँ यहाँ भिडियो एडिट गर्नु पऱ्यो, खिच्नु पऱ्यो, गाह्रो छ त होइन। सो अब तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि धान यस्तो तरिकाले लाउँछ कि है। यहाँनिर बिउ हो यो चाहिँ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होइन, बिउ टक्क पुरा यो गरिरहेछ चट्ट लाएर धान रोप्नको लागि होइन। अब यतातिर पानी जम्मा गरिरहेछ, यो गरेर गाडी त गइसक्यो त। किन है मान्छे यस्तो एकदम केयरलेस क्या, अब हिँड्नु पर्ने हुन्छ, जुत्तामा तुना बाँध्नु पर्ने हुन्छ, नङ काट्नु पर्ने हुन्छ, सो अब डकुमेन्ट यसकै छुट्छ, कहिले के हुन्छ बस छुटाउँछ क्या। सो अनि थोरै हाम्रो भागे चिट्ठाको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो होइन टिकटकबाट जोडिन सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक पेजबाट पनि जोडिन सक्नुहुन्छ, अथवा हाम्रो युट्युब च्यानलबाट पनि जोडिन सक्नुहुन्छ है त। सो अनि त्यसको चाहिँ तपाईँहरूले होइन के के गर्नुपर्छ होला भन्ने तपाईँहरूलाई त्यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू त्यस्तो केही गर्नु पर्दैन, जस्ट है हामीसँग त्यहाँ जोडिएर हाम्रो फेसबुक पेजमा जोडिएर भनौँ होइन टप 10मा पर्नुपर्ने हुन्छ। टप 10मा परेर एकदम 100% सहभागी बन्न सक्नुहुन्छ। र फेसबुक पेज र अनि टिकटकको पनि र अनि हाम्रो फेसबुक पेजकै पनि नम्बर सेलेक्सन हुने भिडियोमा चाहिँ आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ है त। सो त्यही हो, यस्तो दामी बाटो बन्दैछ, मजाले ठुलो हाइवे बन्दैछ अरे यहाँनिर चाहिँ। पहिला सानो बाटो थियो होइन, विकास भनेको त यो हो नि त, यत्रो ठुलो बाटो बन्दैछ कि है। यतातिर अब हाम्रो आयो बस चढ्ने ठाउँ, हामी चाहिँ यहाँ छौँ होइन। सो त्यही हो, अब अरू कुराहरू तपाईँलाई म जानकारी गराउने छु होइन, के हुन्छ कसो हुन्छ। सो स्टे कनेक्टेड। अनि तपाईँहरूले चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा भन्नुपर्दाखेरि चाहिँ यहाँ हेर्नु न, यो चाहिँ बुद्ध जयन्तीमा चाहिँ यहाँनिर एकदम होइन यसरी यो बेलुनहरू जस्तो के लाएर चाहिँ एकदम मनाउँछ क्या। यहाँ मात्रै नभएर होइन, अब यतातिर पनि पुरै सिटीहरूमा चाहिँ होइन यस्तो यस्तोमा चाहिँ पुरै यस्तो लाएर चाहिँ यो के भन्छ यस्तोलाई बेलुन जस्तो झुन्ड्याएर चाहिँ मनाइरहेको हुन्छ क्या। किन होला होइन, हाम्रो देशमा होइन, हाम्रो बुद्ध जन्मेको देशमा पनि अब हाम्रो त्यस्तो छैन क्या, बुद्ध जयन्तीहरूमा यताउता छैन क्या। तर यहाँ चाहिँ अब एकदम बुद्ध चाहिँ मान्छ, बुद्ध धर्मावलम्बीहरू पनि धेरै छ यहाँ नै होइन। दामी बाइक लिएर गयो साथीले। अब यहाँनिर चाहिँ अब के अरे यो बाटो बनाउने, हामी चाहिँ हिँड्ने गीत थियो नि एउटा, के अरे गीत, अलकत चातो त्यही माथि खै के न न न न न
कुछ भी
दामी बाटो बनाउँदैछ, तर बाटो नबनाइकन हामी चाहिँ हिँडिरहेको छौँ होइन। अनि तपाईँहरूलाई मैले के भन्दै थिएँ भने होइन, थोरै तपाईँहरूलाई चाहिँ कसरी सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा भयो होला होइन। यसमा त्यही हो, सिम्पल छ है, त्यही हो, तपाईँहरू जोडिने अनि हाम्रो फेसबुक पेजको टप 10मा परेर सहभागी हुन सक्ने, अथवा तपाईँहरूले चाहिँ हाम्रो नम्बर सेलेक्सन हुने भिडियोमा चाहिँ आफ्नो नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। नम्बर फोन नम्बर होइन है, तपाईँको लोटरी नम्बर है।
अच्छा,
अनि यसै गरी तपाईँहरूले चाहिँ हाम्रो कोरियाको भाग्यचिठाको नतिजाको भिडियोमा पनि तपाईँहरूले आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। त्यो चाहिँ हरेक सोमबार बेलुकी 6 बजे हाम्रो युट्युब च्यानलमा अपलोड हुन्छ है। त्यही हो। अनि त्यस पछाडि यो हाम्रो सहभागी हुने तरिका त भयो र अब तपाईँहरूले चाहिँ गेमको बारेमा भन्छु है त।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अनि त्यस पछाडि गेमको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, तपाईँहरूलाई चाहिँ शब्द दिएको हुन्छौँ कि हामीले है। अनि त्यो शब्द चाहिँ तपाईँहरूले गनेर अथवा भनौँ त्यो भिडियोमा कतिचोटि दोहोरियो त, त्यो शब्दहरू चाहिँ गनेर तपाईँले यतिचोटि दोहोरिएको छ भनेर टक्क एन्सर दिने चट्ट भइहाल्यो है त। त्यति गर्नुभयो भने अनि तपाईँले प्राइज जित्न सक्नुहुन्छ। यहाँनिर बाटो बन्द, के साह्रो पाइप हो, खतरा खतरा ठुल्ठुलो पाइप रहेछ है। यो तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न के हो यो? ऐसेलु होइन, अर्कै रहेछ, ऐसेलु पनि छ यहाँ त। यस्तो दामी घर बनाएको छ होइन, चट्ट यहाँ हेर्न सक्नुहुन्छ घर। फेरि त्यस्तै घरमा चाहिँ म बस्नुपर्ने छ पछि होइन। अब हामी पारी जानुपर्ने, ब्याङ्क लुट्न जाने
पैसा ही पैसा होगा।
होइन, ब्याङ्क लुट्न त्यस्तो छ त, सिसी क्यामेरा बबाल छ।
धिक्कार है हम पर।
अनि तपाईँहरूलाई चाहिँ मैले के भन्दै थिएँ भन्दाखेरि, के भन्दै थिएँ अघि मैले,
तुमसे ना हो पाएगा।
अहिले चाहिँ हामी ब्याङ्क आएको छौँ। यहाँनिर थोरै क्यास स्यास निकाल्नु पर्ने हुन्छ चट्ट लगाएर। हाम्रो चाहिँ कोरियाको ब्याङ्क, हाम्रो ब्याङ्क यहाँ आउनुपर्ने काम छ, के गर्नु आउनु सकेको छैन। चट्ट हेरौँ है त यहाँनिर यस्तो हेर्नु, यहाँको एटिएम यस्तो मजाले सजाएको छ है। आम्मामा हेर्नु त, यो हो नि त तरिका भनेको त, ब्याङ्क भनेको त। पैसा फिक्सिङ के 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 भन्दैछ, वाइफ पनि जोड्दो रहेछ। अब यहाँ चाहिँ पैसा निकाल्नु पर्ने हुन्छ है त। ल एकछिन वेट ल है त, अब कति पैसा निकाल्ने, अब तपाईँहरूको लोटो काट्नु पऱ्यो नि त होइन।
अब यहाँनिर बस्नुपर्ने भयो, बस आएन होइन, के गर्नु यस्तै छ। अनि अघि तपाईँहरूलाई चाहिँ मैले के भन्दै थिएँ भने होइन, गेमको कुरा भन्दै थिएँ होइन, अब कस्तो गेम हो त भनेर तपाईँहरूलाई लाग्न सक्ला होइन। त्यो गेमको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले यसमा शब्द गर्ने है त, शब्द गर्ने अनि कमेन्ट गर्ने। जस्तो इक्जाम्पलको लागि होइन, जस्तो अब भिडियोमा चाहिँ तपाईँहरूलाई मैले एउटा शब्द दिएँ, जस्तो मेरो भन्ने शब्द दिएँ भने त्यो मेरो कतिचोटि दोहोऱ्यो त, त्यो तपाईँले कतिचोटि दोहोऱ्यो त्यो काउन्ट गर्ने र अनि कमेन्ट बक्समा चाहिँ एकचोटि दोहोऱ्यो भनेर चाहिँ तपाईँहरूले कमेन्ट गर्ने हो है त। बस त्यति गर्नुभयो भने हुन्छ। जस्तो मानिलिउँ मेरो भन्ने शब्द दिएर तपाईँहरूको एउटा भिडियोमा अनि त्यो मेरो भन्ने सुरु भयो, अब त्यो मेरो भन्ने शब्द कतिचोटि दोहोऱ्यो त होइन भिडियोभरि। जस्तो मानिलिउँ मेरो नाम फलानो, मेरो बुवाको नाम ढिस्कानो, भिडियो सकियो भनेपछि कतिचोटि दोहोऱ्यो मेरो नाम मेरो बुवाको नाम दुईचोटि भनेपछि ल है यो भिडियोमा चाहिँ मेरो भन्ने शब्द दुईचोटि दोहोरेको छ भन्ने, बस त्यति नै हो है त। अब तपाईँहरू चाहिँ अहिले शब्द मैले दिन्छु अनि त्यो चाहिँ तपाईँहरूले गनेर भिडियोभरि कतिचोटि दोहोरिन्छ त्यो चाहिँ तपाईँहरूले तल कमेन्ट गर्नु सक्नुहुन्छ है त। र अनि नियमको बारेमा भन्नुपर्दा चाहिँ तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गरेको हुनुपर्नेछ होइन, अनि त्यस पछाडि हाम्रो यो भिडियोलाई चाहिँ सेयर पनि गरेको हुनुपर्नेछ। र अनि फर्स्ट कमेन्ट पनि गर्नुभएको छ भने तपाईँले प्राइस पनि जित्नुहुन्छ है। फर्स्ट कमेन्टले चाहिँ जहिले पनि 100 रुपिस होइन। र अनि अब गेमको चाहिँ प्राइसको भन्नुपर्दाखेरि चाहिँ कतिजनाले कमेन्ट गर्नुहुन्छ त्यसबाट होइन लकी ड्र गरेर हामीले प्राइज गर्नेछौँ। तिनजनाले चाहिँ 3000 प्राइज जित्न सक्नुहुनेछ है त। तिनजनाले 3000 प्राइज जित्न सक्नुहुनेछ, प्रत्येकले एक एक हजार। र अनि अब तपाईँहरूलाई मैले शब्द दिनेछु। आज चाहिँ अब हामी हानगाङ उतातिर बस घुम्न जाने भएको भएर, पानी बस घुम्न जाने भएको भएर तपाईँहरूलाई चाहिँ आजको शब्द चाहिँ पानी बस रहेको छ है त। पानी बस भन्ने शब्द यो भिडियोभरि कसरी दोहोरिन्छ त त्यसरी तपाईँले चाहिँ गनेर तल कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्ट गर्दाखेरि चाहिँ यो भिडियोमा चाहिँ पानी बस भन्ने शब्द एकचोटि दोहोरिएको छ भन्नुभयो भने बस भयो है त। र अनि तपाईँले चाहिँ प्राइज जित्न सक्नेछ। सजिलो छैन त होइन, एकदम सजिलो छ। तपाईँले चाहिँ त्यसरी जित्न सक्नेछ त। यहाँनिर हेर्नु त फ्लावर यस्तो दामी छ, वा हेर्नु त यो कुन फ्लावर कुन फुल भन्छ यसलाई मलाई त थाहा छैन, तर यति राम्रो छ है, यति राम्रो छ, वा है बबाल छ। र अनि थोरै यसमा झुक्किने भनेको चाहिँ धेरैजना झुक्किने भनेको चाहिँ तपाईँहरूलाई दिएको शब्द चाहिँ भन्दाखेरि चाहिँ झुक्किनु हुँदो रहेछ कि कस्तो। अब पानी बस भन्ने शब्द तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ होइन, त्यसो हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि अगाडिको पनि गर्नु हुँदो रहेछ कि। त्यसरी तपाईँले अगाडिको नगर्नु होला, म तपाईँहरूलाई भन्छु होइन, यहाँदेखि गर्नु होला है, यहाँदेखि काउन्ट गर्नु भन्छु, त्यहाँबाट काउन्ट गर्नु है त। र अहिले चाहिँ अब हामी यहाँबाट जानुपर्ने हुन्छ। अब बस पनि आउन आँट्यो होला, यता हामी आएको छौँ। घाम पनि त्यस्तो चर्किरहेको छ होइन। फुल हेर्न सक्नुहुन्छ, फुल कुन फुल हो यो है, दामी छ त, बबाल छ। यताबाट हेर्नु झन् वा हेर्नु त कुन फुल हो यस्तो यो, वा वा है दामी छ दामी। सो फाइनली हामी चाहिँ यहाँनिर यो हाम्रो छियाछल यानि कि मेट्रो चढ्ने ठाउँमा चाहिँ आइसकेको छौँ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँबाट ट्रेन चढेर चाहिँ हामी लाग्नेछौँ आजको हाम्रो गन्तव्यतिर है त। र अनि अघि तपाईँहरूलाई मैले दिएको शब्द चाहिँ यहाँबाट तपाईँहरूले काउन्ट गर्न सक्नुहुन्छ है त। यहाँबाट काउन्ट गर्नुहोला, कतिचोटि दोहोरिन्छ त होइन। त्यो दोहोरिएको चाहिँ एकचोटि दोहोऱ्यो भनेर चाहिँ तल कमेन्ट गर्नुहोला है त, तल लेख्नुहोला। सो अरू के के हुन्छ तपाईँहरूलाई देखाउने छु आजको हाम्रो घुमाइ कसरी घुम्छौँ, के छ कसो छ अनि कस्तो हुँदो रहेछ त होइन पानीमा चल्ने बस, त्यो सबै तपाईँहरूलाई चाहिँ अनुभव भनौँ त्यसको एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई देखाउने छु। सो स्टे कनेक्टेड है त। अब हामी चाहिँ यहाँबाट ट्रेन चढेर जानुपर्ने हुन्छ। अब खाना पनि खानुपर्ने छ, बिचमा खानासाना पनि खाइएको छैन। ट्रेन चाहिँ हेर्नु भने यसरी जान्छ कि हाम्रो पनि यसरी पूर्व पश्चिम राजमार्गमा यसरी टक्क होइन, राजमार्ग भन्दा पनि रेलमार्ग बनाउँदा त कति राम्रो हुन्थ्यो, धेरै सुविधा हुन्थ्यो। अब कहिले हुनु हाम्रो देशमा परिकल्पना, तर अब यहाँ चाहिँ छ त्यो भाग्यमा उपभोग गर्न पाए, रेल चढ्न पाइएर छ।
अच्छा।
त्यस्तै छ ल, त्यही हो। तपाईँहरूलाई दिएको शब्दहरू चाहिँ चट्ट लाएर चाहिँ गर्नु होला है त। अनि अब यहाँ चाहिँ अब पानी बस चढ्ने चाहिँ मेरो पनि पहिलो अनुभव हो। सो तपाईँहरूलाई पनि म सँगसँगै लिएर जानेछु र तपाईँहरूले पनि हेरेर अनुभव लिनु होला है त। तपाईँले हेर्नु उता आउँदैछ है, उताबाट चाहिँ उतापट्टिको ट्रेन चाहिँ आइसक्यो। ट्रेन चाहिँ यस्तै हुन्छ, चट्ट लाएर सरर ट्याक्क आएर अनि रोकियो है। तर त्यहाँनिरको मान्छे लिएर जान्छ। अनि अब हाम्रो कति बेला आउने हो हेरौँ है त। यो चाहिँ मालवाहक हो है, मालवाहक। यो चाहिँ सामान लिएर गइरहेछ। भनौँ ढुवानी क्या, ढुवानी गर्ने ट्रेन हो यो चाहिँ। यसरी एकदम सहज हुन्थ्यो हाम्रो देशमा पनि भएको भए, तर यहाँ चाहिँ अब छैन विडम्बनाको साथ हाम्रो देशमा चाहिँ। तर यस्तो भयो भने अब सामान ओसार पसार गर्न चट्ट हुन्थ्यो। त्यो कहिले देख्ने हो अब हामीले हाम्रो जुनीमा, हाम्रो पालामा देखिन्छ कि देखिँदैन। अब हाम्रो ट्रेन आउन आँट्यो है। छ त यहाँ। अब कुर्दा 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 यहाँनिर अत्य हैरान भयो, भात पनि खानुपर्ने छ चट्ट लाएर। आज पानी बस चढ्ने भनेको हेरौँ के हुन्छ, तपाईँहरू पनि हेरेर इन्जोय लिनु होला। हाम्रो पनि ट्रेन आइसकेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सरर गयो त। को हो त नि? हाम्रो ट्रेन खुलेको छ। सो फाइनली हामीले ट्रेनबाट झरेर यता आइसकेका छौँ होइन। अब यहाँबाट चाहिँ अब सानो कामहरू भ्याएर अनि हामी जान्छौँ आजको हाम्रो गन्तव्यतिर बस चढ्नलाई। यहाँ तपाईँहरूलाई म देखाउँछु है, कोरियन ड्रेस है यो त, कोरियन ड्रेस सरर हेर्नु ल, दामी छ। यो लेडिजहरूको के, लेडिज जेन्ट्स दुइटैको यहाँनिर छ। चट्ट लाएर सनफ्लावरको दामी बनाएको छ। चट्ट लाएर यहाँबाट हामी बाहिर निस्किन्छौँ। ओइ टेरिका 12 नम्बर गेटबाट सर हेर्न सक्नुहुन्छ। सो यो चाहिँ अब हामी अहिले घुमेको सबै ठाउँ भनेको चाहिँ अन्डरग्राउन्ड हो है। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अन्डरग्राउन्ड। अन्डरग्राउन्डलाई चाहिँ सही सदुपयोग गरेर यिनीहरूले चट्ट दामी बनाएको छ। अब चट्ट आइयो हामी बाहिर है त, अब बाहिरको नजारा यो चाहिँ अहिले हामी यत्रो घुमेको भनेको चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो अन्डरग्राउन्ड है त। अहिले काम नरहेको ठाउँ, अब यहाँ चाहिँ काम गर्छ कि हेरौँ। Let's go बडी। ल अब यहाँनिर चाहिँ हामी एकछिन थोरै क्यास निकाल्नु पर्ने छ, अनि क्यास निकाल्यो भने हामी बाटो लाग्छौँ है त। यहाँनिर चाहिँ भएछ है चट्ट लाएर सर। अब यहाँनिर चाहिँ अब के भन्दाखेरि चाहिँ होइन, मलाई सबैभन्दा मनपर्ने आवाज चाहिँ यो हो क्या। ओ मजा हेर्छु, मजा हेर्नु त कति आनन्द छ आवाज तर गर्न। के गर्नु, पैसा निकाल्नु पऱ्यो, गाह्रो छ गाह्रो। यसरी पैसा निकाल्न पाए त कति कायदा हुन्थ्यो होला है जिन्दगीमा। के भन्छ, ए पैसा जल्दी दे, दे दो रे भाइ, दे दो रे, किधर दोगे, इधर दोगे, इधर दोगे, इधर आएछ। ल पैसा निस्क्यो। यसरी नै पैसा निकाल्न पाए त कति आनन्द हुन्थ्यो त।
सुकून का नाम सुना है? हाय हाय, इतना सुकून।
म बच्चाको कुरा देखाउँछु है त। यो चाहिँ अब यहाँनिर एक्सपोजर गर्ने क्या, टक्कै यहाँ हाल्दा सरर जान्छ है, मजा आउँछ। क्याप छ। त्यसपछि अब हाम्रो होइन के छ भन्दाखेरि यो इन्फर्मेसनहरू चाहिँ नथाहा पाओस् भन्ने हिसाबले चाहिँ यो सिस्टम छ क्या, पेपर च्याप्ने आनन्द हेर्नु तर सर यसरी हेर्नु है तपाईँहरू कति आनन्द मजा आउँछ मजा। हुन त खालि त डस्टबिन पनि छ, डस्टबिन भयो भने किन होइन, हाम्रो यहाँनिर अब करोडौँ कारोबार हुन्छ,
कौन है ये लोग?
अनि अर्कालाई थाहा पायो भने फेरि लुट्न आयो भने त के गर्नु फेरि। त्यतै हो है। यहाँनिर तपाईँले अब हामी क्यास स्यास निकालिसक्यो होइन, अब यहाँ हाम्रो काम भ्याइयो भनौँ न होइन। Let's go है त, अब जाउँ, अब खाना खाएर अनि हाम्रो गन्तव्यतिर जानुपर्ने हुन्छ। बस के अरे आज पानी बसमा चढ्नलाई त। सो त्यो कनेक्टेड यहाँनिर चाहिँ सिस्टम गजबको छ है, गजबको टक्क लाएर चाहिँ यहाँनिर सामानहरू टक्क आउँछ अर्डर होइन। अनि त्यस पछाडि यहाँनिर छान्ने, छानिसक्यो, यहाँ टक्क बाक्समा छ। ए सरी, काठ छिरा त केटा, केटा चाहिँ काठ छिराइरहेको छ यहाँनिर। भयो कहाँ हालिसकेको थियो। ल काइदा छैन त, भयो छुमुन वाल्दो भएछ। नेपाली हाँसेर गइन। ल अब हामी त खानासाना खाएर आजको हाम्रो गन्तव्यतिर जान्छौँ है त। सो स्टे कनेक्टेड। यहाँनिर अब चट्ट लाएर माला आइपुगेको छ है त। के हेजाङ अरे यो फेजाङ खोप खोप, यो चाहिँ हड्डीको झोल भन्दा हुन्छ है तपाईँहरूले।
अभी मजा आएगा ना भिडू।
ल टेस्ट कस्तो लाग्यो, कस्तो लाग्यो तँलाई? ठिक छ, बेस्ट।
कागचुरी खान्छ। यो काग चाहिँ मुलाको अचार छ यहाँनिर चाहिँ। अब यहाँनिर खाना चाहिँ हेर्नु भने अब नेपाल जस्तो हुँदैन, चट्ट लाएर चाहिँ खाना यति मात्रै हो है, यति मात्रै ट्याक्कै एक बोट एक दुई घाँस ठुलो घाँस। ल अब हामी खान्छौँ, तपाईँहरू पनि हेरेर रमाइलो लिनु होला है त। ल अनि खाना खाएर आज हाम्रो पानी बस जाने कार्यक्रम छँदैछ। सो स्टे कनेक्टेड, भोक पनि लागेर मर्ने बेला भइरहेछ। ल हेरेर इन्जोय लिनु होला। के हो यस्तो यहाँनिर यो पार्टीको यो पहिलाको पूर्व राष्ट्रपतिको समर्थनमा होला यहाँनिर र्याली गरिरहेछ। चट्ट लाएर हेर्नुभयो भने यो हो त राज के अरे शान्तिपूर्ण आन्दोलन भनेको त। ढुङ्गी के अरे आन्दोलन गर्नलाई तोडफोड गर्नुपर्छ भन्ने आवश्यकै छैन कि। सो यसरी पनि शान्तिपूर्ण आन्दोलन गर्न सकिन्छ। त्यहाँनिर हेऱ्यो भने पुरै शान्तिपूर्ण आन्दोलन गरिरहेछ यसरी। यता मान्छेको क्रेज हेरेर, मान्छे क्रेज के साह्रो मान्छे क्रेज, के खाने त भन्दा जरो पनि देखिरहेको हुन्छ क्या। Chocolate chocolate chocolate. यहाँनिर चाहिँ अब अहिले तपाईँको हेर्न सक्नुहुन्छ बजार मस्त लागेको छ होइन। यो चाहिँ तपाईँको यो त के खानेको लाइन हो क्या, त्यति मिठो पायो भने यहाँनिर यति मान्छे लाइनहरू बसेर खान्छ कि होइन, पुरै छोड्छ। अब हामी चाहिँ केही समय यतातिर बजार हेर्दै सर यहाँ हेर्न सक्नुहुन्छ खेलौना केटाकेटीको बच्चा बच्चीलाई सही छ है, सही छ। एकछिन यहाँनिर हामी हिँड्दै खाना सक्ने ठाउँ भेटाउँदै जाँदैछौँ त। ओ खतरा ब्याग छ यहाँनिर, हेर्ने हो लडाउला नि फेरि बबाल चबाल। सो हामी चाहिँ यहाँनिर अब यसो ब्याग किन्नु भनेर आइएछ सपिङ गर्नलाई, तर साउनै भेटिएन कि होइन, सानो खाले ब्याग कि लगेज जस्तो ब्याग छ भने त 이것도 샀어요.
뭐, 똑같은 거야?
똑같은 거예요.
똑같은 거네.
이거 여기서 산 거야.
그래도 이거 브랜드.
이거 브랜드 아니야?
그래서 이거 좀 틀려. 디자인은 똑같은데, 이런 게 조금씩 틀려.
बुढोले यो गरिहाल्छ नि भित्र।
아, 브랜드.
यो
똑같네.
बुढो फटा बुढो हामीलाई ढाँट्दो रहेछ बुढोले।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
ल अब यहाँको हाम्रो झोला किन्ने कार्यक्रम पनि भ्याइसकेको छ। अनि अब ल हाम्रो काम भ्याइयो। अब चाहिँ यहाँबाट हामी सिधै हाम्रो आजको गन्तव्य पानी बसतिर जान्छौँ है त। सो तपाईँहरूलाई दिएको शब्द पनि याद गर्दै गर्नु होला है त, काउन्ट गर्दै गर्नु होला र पनि तल कमेन्ट गरेर प्राइज जित्नु होला। सर यहाँको खासियत ल सर कस्तो लुक्स आइरहेछ यहाँनिर, यस बबाल बनाएको छ। यहाँनिर चाहिँ होइन एक तलामा केटाको, एक तलामा केटीको, त्यस्तो त्यस्तो हुन्छ क्या, तल तलामा फरक फरक परेको हुन्छ। तर हेर्नु त लुक्स हेर्नु नि, लुक्सले त फेरि मार्छ त फेरि यहाँनिर।
Yeah, boy.
So तपाईँहरूलाई मैले भनेको थिएँ नि त होइन, हाम्रो कोरियाको कति भाग्य चिट्ठा काट्ने पसल चाहिँ यो हो है। अब यहाँनिर गएर हामी काट्छौँ, कतिको काट्छौँ तपाईँहरूलाई मैले देखाउँछु है त। सो यहाँनिर हेर्नु भने यसरी टिक टिक लाउनु पर्ने हुन्छ।
공작원인가 봐, 공작원.
म चाहिँ टिक टिक अलरेडी घरमा लगाएर आइसकेको छु नि त।
일본에서 무슨 공작하러 다니는 것 같아.
अब यहाँनिर चाहिँ अब मैले पनि टिक टिक लाएर बुझाउँछु है त।
예.
मैले चाहिँ घरमा अलरेडी यसरी टिक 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 लाएर आइसकेको छु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन।
본인 뭐 아버지가 또 유명, 인천, 여기 동대문을 휩쓸던 유명한 깡패였다는데.
त्यस्तो कतिवटा छ यहाँनिर,
근데 또 영어를 잘해서 미군 부대 군석이었다 그러는 거 보니까 아버지도 우리 아버지하고 비슷하게 요원이었나 봐.
एउटाको यहाँनिर 1000 भने चाहिँ 1 2 3 4 5 5000 है त एउटाको। अब कति छ यहाँ तपाईँले अहिले हेर्नु होला। यता म अब अझै टिक लाउनु बाँकी छ। यहाँनिर चाहिँ अब मैले नम्बर छ यहाँ फोनमा टिपेको छु।
나한테 거짓말할 사람은 아니야.
अब यो चाहिँ यहाँनिर टक्क लगाएर टिक लाउनु पर्ने हुन्छ क्या। यसरी टेक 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 र 24
본인도 처음에는 기타만 쳤다 그러는데 깡패 생활도 좀 했다.
29 34।
싸우고 그러니까 공부 안 하고.
यसपालि चाहिँ अब यहाँनिर फर्स्ट पारेर चाहिँ चट्ट लगाएर करोडपति बन्नुपर्ने हुन्छ है त।
그래도 그 제물포고등학교 나왔으면 그 동네에서는
हेर्नु कतिको भाग्यले साथ दिन्छ। सो तपाईँहरू पनि यसरी एकदम निःशुल्क भाग्य चिट्ठा काट्न चाहनुहुन्छ भने चट्ट लगाएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिएर हाम्रो पेजलाई पनि फलो गरेर हामीसँग जोडिएर आफ्नो भाग्य चेक गरेर करोडपति बन्न सक्नुहुन्छ है त।
자기가 좀 버니까.
एकदम निःशुल्क।
तपाईँहरूलाई नबुझेको कुराहरू पनि छ भने हामीलाई चट्ट लगाएर हाम्रो उसमा फेसबुक पेजमा जोडिएर
에이, 5,000원짜리 나왔네. 에이, 10,000원 넘어가서 나왔네.
हामीलाई गर्न सक्नुहुन्छ है।
15,000원에서 나왔다.
चट्ट लगाएर
네.
ल मैले टिक लगाइसकेको छु अब होइन। अनि कतिवटा टिक लगाउनु
아이고, 그나저나 종로에서 왜 1등 나왔다.
दुईवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भनेपछि 8 पच्चिस 40 चाहिँ मैले हरेक हप्ता काट्ने है त।
근데 종로에서 만약에 이 가게에서 1등 나왔는데 사모님, 나 우리 아니면은 또 더 약오르겠지? 어차피 은평구 이런 데서 1등 나와봐야 뭐 우리가 은평구 가서 못 사니까.
यो अब यहाँनिर ल्याएर पैसा बुझाउनु पर्ने हुन्छ। एउटाको भनेपछि चट्ट लगाएर तपाईँको 5000 भनेपछि यो चारवटा हुन्छ, एउटा, दुईवटा,
아이씨, 약올라. 아, 우리 아버지 병원에서 빨리 데려가라고 병원에서 압박을 걸어가지고.
तिनवटा, चारवटा भनेको नेपाली 4000 हरेक हप्ता।
요양원에 엄마, 여기 보문동에 있는 요양원을 정찰에 갔다 왔는데요.
सो अब यो बुझाएर चाहिँ हामी आजको भाग्य चिट्ठा काट्छौँ है त।
너무 좁고 뭐 어쩌고저쩌고 그래가지고.
So stay connected. Finally ticket चाहिँ हातमा परिसकेको छ है त। यही हो नि त कोरियाको करोडपति पनि आधिकारिक चिट्ठा भनेको चाहिँ। ल let's go. So तपाईँहरू पनि यसरी भाग्य चिट्ठा काट्न चाहनुहुन्छ भने हामीसँग जोडिनु होला है त, हाम्रो फेसबुक पेज, टिकटक र युट्युबबाट। सर ल यहाँनिर हामी चाहिँ अब आइसकेका छौँ है त। ऊ है गलेर गलेर हामी अब किनभने हामी जाममा आइसकेका छौँ। आजको हाम्रो वाटर बस चढ्ने प्लान। सो हेर्न सक्नुहुन्छ यहाँको नजारा, मान्छे एकदम घुम्न आउँछ त त्यो घुम्ने ठाउँ, हामी पनि त्यही मात्रै घुम्न आइरहेको छौँ। यहाँनिर चाहिँ होइन हप्ताभरि पैसा कमाउने, त्यस पछाडि आएर यसरी यहाँनिर टेन्ट टाङ्दै मस्त बस्न पनि पाइयो होइन। यहाँनिर केटाकेटी खेल्ने ठाउँ अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड जुड्ने ठाउँ। हेर्नु कति मजाले कुदिरहेछन् मान्छेहरू। हप्ता दिनभरि कमाउने एक दिन रमाउने अरे त नि होइन। टेन्टमा मस्त, यहाँ नि हामी त टेन्टमा बस्नुपर्छ कि होइन, टेन्ट ल्याएर चट्ट लाएर। यहाँनिर चाहिँ स्टकको साइकलहरू बाँकी रहेको छ, हेर्न सक्नुहुन्छ। चट्ट साइकल चढ्ने भयो भने पाइयो। यतापट्टि चाहिँ हाम्रो नजारा। सर ल यहाँबाट तपाईँहरूले नजारा हेर्न सक्नुहुन्छ होइन। आइरहेको छ हाङ्गाङ। अब यो चाहिँ खोला यहाँको भनौँ होइन। यतापट्टि तपाईँहरू मान्छे पनि हेर्न सक्नुहुन्छ कति छन् त यहाँ मान्छे मान्छे छन्, सबै बस्न आइरहेछन्। यो पनि यसको पनि एउटा फेरि छुट्टै इतिहास छ। यो चाहिँ पहिला फेरि पुरेर अनि फेरि पछि बनाएको हो क्या चरा। ऊ मजाले हिँडिरहेछ। टी सर्टहरूको डिजाइनहरू टक्क राखेर एक्जिबिसन जस्तो के प्रदर्शन जस्तो गर्दो रहेछ। हामी चढ्ने त्यस्तै हो कि कस्तो पनि खोइ, यही जस्तो छ यो यस्तै होला के अर्को हो, अहिले हेर्नुपर्ने हुन्छ। अब बस चढ्नलाई चाहिँ हामी यहाँनिर आइसकेका छौँ। यो नजारा हेर्न सक्नुहुन्छ। यहाँनिर टिकट काट्नु पर्ने हुन्छ, के छ कसो छ गेम हो क्या त्यहाँनिर। फाइनली हामीले यो एउटा टोकन चाहिँ पाइएको छ, तर चढ्न सकिन्छ कि सकिँदैन त्यो चाहिँ थाहा छैन है। यहाँनिर एकदम गाह्रो छ। तपाईँहरू मान्छेको भिडै यता हेरेर हेर्न सक्नुहुन्छ होइन, लास्टै भिड छ। अब हाम्रो चाहिँ के हुन्छ, चढ्न पाइन्छ पाइँदैन आजको अब होइन, हेरेर चित्त बुझाउने हो कि हेरौँ एकछिन। बिजोग रमाइलो भयो नि त, ढिलो ढिलो गर्ने होइन मुलङ खरेल।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
हामीले चाहिँ अहिलेको सिट पाइएन, किन भन्दा हामी आरक्षण सिटमा थियौँ। हामी आरक्षण सिट चाहिँ नभएको कारणले गर्दाखेरि अर्को टिकट दिएर हामीलाई चाहिँ यता खेदाइदिएको छ है त। त्यस्तै छ आजको यो रमाइलो भयो हाम्रो पानी बस चढ्ने कथा पनि। यहाँनिर तपाईँहरूलाई म हानगाङ बस देखाउँछु है त। गयो अहिले भर्खर हामीले चढ्न नसकेको बस चाहिँ यही हो है त। यहाँनिर तपाईँले हेर्नुभयो भने हेर्नुहुन्छ यही बस हो, यसमै चढेर जाने भन्ने हो है। खास त एउटा नाउँ जस्तै नै हो, त्यसरी बुझ्दा पनि हुन्छ। तर अनि यहाँको भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, मान्छेहरू मस्त बसिरहेछ, मस्त रमाइलो गरिरहेछ। अब हामी पनि रमाइलो गर्ने भनेको राति पर्ने भयो, यो नाइट भ्यू देखिने भयो, जे हुन्छ राम्रैको लागि हुन्छ है त। तपाईँले काउन्ट गर्दाखेरि चाहिँ पानी बस भनेर भनेको शब्द चाहिँ काउन्ट गर्नु होला है, बस बस पनि भनेको छु त्यो चाहिँ नगर्नु होला। र अनि यतापट्टि रहेको छ मान्छे रमाइलो गरेर बसेको चट्ट लाएर, कोरियाको चाहिँ सहर भनौँ है यो चाहिँ। अनि यो खोलाको इतिहास भन्नुपर्दाखेरि चाहिँ पहिला यो पुरेको है, यो चाहिँ पुरेर जमिन निकालेको थियो, पछि फेरि होइन भनेर साथीहरूले चाहिँ
25 गरौँ।
के बोले भाइ? अब के बोले? के बोले?
साथीहरूले होइन, कोरियन सरकारहरूले चाहिँ चट्ट लाएर चाहिँ यो हुन्छ नि यहाँनिर चाहिँ अब पछि यसरी नै मान्छे आउँछ भनेर भविष्यको यो हेरेर चट्ट लाएर अनि खोला बनाएको है त, चिल गर्ने ठाउँ। अनि यहाँनिर तपाईँको हेर्नुभयो भने सोलको फेरि कोरियाको नामसाङ टावर भन्छ है, जस्तो हाम्रो धरहरा भने जस्तै, र कोरियाको प्रतीक होइन। अब हामी एकछिन पानी सानी खाएर चट्ट लाएर अनि हाम्रो 50 ए 6-5मा छ क्यार, त्यसमा चढ्न जानुपर्ने हुन्छ। So stay connected. Juice परिपरिका जुस रहेछ, अल्बा आयो। ल आयो आयो हाम्रो खानेकुरो। ल त्यस खानु न त केटा। ओहो आलु होइन त, आलुको स्टिक, मासु खतरा गरेर पोलेको है। ल अब चाहिँ फाइनली हामी यतापट्टि आइएछ। आज यता डुलेरै हाम्रो दिन जाने हो। त्यही छ, तपाईँहरू पनि हेर्नु होला। दिन गयो, रात पऱ्यो। अब रातिको नजारा तपाईँहरूलाई मैले देखाउँछु होइन। उता बोट खेल्न थाल्छ फेरि, यसरी यहाँ बसेर चट्ट खान्छ होइन। उतापट्टि हेर्नुभयो भने यस्तो मजाले गरिरहेछन्, वाइन ल्याइवरी चट्ट लाएर। ल यहाँनिर साथीहरूले अब बोटमा उडाउन थाले। अब साथीहरूले ल हेर्नु होला, यस्तो चाहिँ खेल्नुपर्ने होइन, फिल्ममा देखिन्थ्यो होइन। यहाँ चाहिँ अब यी वा ल चटक देखाउँछ नि यिनीहरू, चटक। दियो दियो केटो दियो। अब चाहिँ फाइनली हामीले पाला आउन आँट्यो है त हाम्रो। यसरी चक्क कार्ड हिसाब गर्ने रहेछ अनि जाने रहेछ है त।
두 줄로 조금만 당겨주세요. 두 줄 서게 하실게요. 카드 아래쪽에 찍어주세요.
finally भइसक्यो।
번호표 넣어주시고요. 카드 아래쪽. 이쪽으로 오세요.
ल Finally बसको नजारा है त, यहाँनिर यताबाट चढ्ने रहेछ होइन।
카드 아래쪽.
खाजा खाजा खाजा। ल कति घन्टा कुरेर बल्ल बल्ल चढ्न पाएँ त्यसका बादे है। यति चढ्न पनि कालै भयो। ल आइयो है अब ठाउँमा। यहाँ छिटो गरेर सिट साइडको झ्यालको लिइहाल्नु। यस्तो रहेछ भित्री नजारा चाहिँ चट्ट आइयो। यहीँ छिटो छिटो छेउको रोजिहाल केटा। बसको नजारा त्यस्तो छ सब। उता छ त, ए प्याक भइसकेको छ त, सबै प्याक भइसकेको छ। अगाडि अगाडि आएर बसेको छ नि। अलिक उतै पऱ्यो, त्यो अगाडि नै बस्नु नभए यता यस्तो छ नजारा चाहिँ। अब यतै बस केटा, यतै बस्नु। अब कुरो उही त हो नि, अब बिचमा हामी त्यसका बाद बिचमा पऱ्यो यस ठाउँ त यस्तो रहेछ। अब त्यहाँ भने यहाँबाट हेर्नु होला, यसरी बस चढ्ने हेर्न सक्नुहुन्छ। क्युआर कोडबाट द्वारा पनि यहाँनिर सेफ्टीहरू दिएको रहेछ। अनि यहाँनिर रहेको छ हानगाङ बस। हानगाङ भनेर चाहिँ यहाँको नदी भइहाल्यो। अब हाम्रो बस चाहिँ हिँड्न सुरु गरेको छ चट्ट लाएर होइन। अनि अब आजको यो बिचमा चाहिँ बस्न पाइएन, छेउमा चाहिँ बस्न पाइएन, आज छेउमा चाहिँ बस्न पाएन। अब यिनीहरू बिचैमा चाहिँ बसिएको छ। तपाईँहरूलाई अहिले मैले बाहिर गएर जान पनि मिल्छ, बाहिर गएर तपाईँहरूलाई देखाउन मिल्छ। अब हाम्रो चाहिँ यहाँनिर हिँडेको छ सर, उतापट्टि रहेको छ हाम्रो ब्रिजहरू टाइपको। ल त्यही हो, अहिले तपाईँहरूलाई मैले देखाउँछु है त। Stay connected. अब यहाँबाट चाहिँ तपाईँहरूले नजारा हेर्नु होला होइन। हामी सर जाँदैछौँ, सानो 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 उडिरहेछ, घुमिरहेछ। अनि हामी चाहिँ यस्तै अब छेउमा बस्नु पाइएन झ्यालमा, यस्तो भइरहेछ होइन। भित्रमै बसेर हो भने तपाईँहरूले हेर्नु होला, सर माथिबाट गइरहेछ। अब यति हो भने अहिले तपाईँहरूलाई मैले बाहिर गएर देखाउँछु। अहिले चाहिँ यस्तो यस्तो है त। ल यहाँबाट तपाईँहरूले नजारा हेर्नु है त, चट्ट लाएर चाहिँ सरर मैले देखाउँछु। अनि यता रहेको छ अर्को पनि बोटहरू है, मस्त हिँडिरहेछ। अन्त हेर्नुहोस् त भ्यू बबाल छ नि त, हेरेर चक्क इन्जोय लिनु होला। सिट पाइएन, तपाईँहरूलाई मैले यहाँनिर यसरी बसेर देखाइरहेको छु है त यहाँनिर। अब बेलुकाको नजारा पनि देखाउँछ तपाईँलाई। ल हेर्नुहोस् यहाँनिरको हाम्रो सोल टावर, यो चाहिँ सोलको चाहिँ तपाईँको प्रतीक हो भनौँ होइन।
चट्ट लाएर ल सर हेर्नुहोस् त, त्यो रहेको छ भ्यू है त, बसभित्रबाट भ्यू। ल सर यहाँको पुल चाहिँ क्रस गरेर गइरहेछ। त्यो सानो खोला हो, समुद्र भन्नाले त्यो खोलै हो है त, खोलामा बनाएको। यहाँनिर रहेको छ बिल्डिङ। कोरियाको यही हो है। अब रमाइलो भनेको चाहिँ अरू बेला त्यस्तै हुन्थ्यो हो। बिदामा त्यो बस्ने अपार्ट यहाँ जुन घरमा देखाइन्छ फेरि होइन, घरमा चाहिँ किन हेर्ने होइन, त्यो नहेर्नु होला। अहिले चाहिँ यही हेर्नु होला है त। ल यहाँ तपाईँहरूलाई चाहिँ म अगाडिको नजारा देखाउँछु त, यहाँनिर मान्छे टक्क गरेर बसिरहेछ। ल सर यहाँको नजारा, साइकल स्ट्यान्डनिर छ र टाइटानिक पोज हान्ने भन्दैन। ओ ल भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। सर पर त्यहाँनिर सानो बोट कुदिरहेको छ सट्ट। त्यो त यो रहेछ नि त। यहाँबाट हामी हेरिरहेको छौँ। उताको तपाईँहरू पनि नजारा हेर्नु होला होइन, मान्छेहरू घुम्न त्यत्तिकै छ। ल नजारा यो है त। यो चाहिँ अब ठुलो बिल्डिङ, चिसो चिसो हावा आइरहेछ यहाँनिर सर। टाइटानिक पोज दियो त केटा, टाइटानिक पोज, टाइटानिक पोज त्यसको। ल सर अनि अगाडि नै पऱ्यो है अहिले चाहिँ। यहाँनिर रहेको छ पानी सर हिँडिरहेछ हेर्नुहोस्। ओ ल हेर त यहाँनिर यो पो हो त लुक्स भनेको त,
Oh my God! Wow!
Looks यो हो नि त लुक्स। ल सर ल यहाँको लुक्स चाहिँ यही रहेको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ होइन। उतापट्टि माथिपट्टि छ तपाईँको, उतापट्टि बिल्डिङहरू छ त्यहाँनिर। अब हाम्रो एक घन्टाको यात्रा पानीको बसको है। ऊ सर यस्तो कुदेर यस्तो चढ्न पाएको होइन, गयो गयो। यहाँको यो अब एकदम हाँगाङ अपार्ट हेर्दा एकदम महँगो महँगो अपार्टहरू रहेको छ यहाँनिर चाहिँ। ल यतापट्टिबाट तपाईँहरू नजारा हेर्दै हेर्नु होला पुरै
कौन है वो?
पता नहीं कौन है।
पीछे देखो, पीछे, पीछे तो देखो।
पानी त छर्ल्याङ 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 गरिरहेको छ यार। सर हेर्नु त डरै लाग्ने यहाँनिर चाहिँ। ओ my God. ल अब यस्तै हो होइन आजको जोस, ढिलो चाँडो भए पनि चढ्न पाइयो सनसेट। अनि पुरा साथीहरू खेलिरहेछन् यहाँनिर, कुदिरहेछन् यहाँनिर, रमाइलो गरिरहेछन्। अहिले त्यहाँनिर तपाईँहरू देख्न सकिन्छ होला है। अघि हामी चढेको ठाउँ चाहिँ त्यो है। अघि चाहिँ यहाँबाट चढेर एक राउन्ड घुमाएर चाहिँ लिएर जान्छ है त्यसले चाहिँ। ल हेर्नु होला, यो पनि एक प्रकारको समुद्रै भन्दा हुन्छ, सानो समुद्र। अनि कस्तो लागिरहेछ तँलाई? मलाई स्वर्गको आनन्द आइरहेछ। आनन्द त्यस्तै छ है यहाँनिर। फोन खस्यो भने चाहिँ फेरि मेरो बर्बाद हुन्छ। आनन्द भयो। यस हप्ता दिनको कामपछि आज घुम्न आइरहेको छ होइन। हो पानी त कस्तो छर्ल्याङ छर्ल्याङ गरिरहेको छ। अब उतापट्टि फेरि अर्को टिमहरू छ फेरि। यो हो नि त पारा, पुरा टाइटानिक त त्यो हो नि त केटा, सरर बसेर गएको छन् होइन। यो चाहिँ प्राइभेट हो जस्तो छ। दुई तला पुल। ल यस्तो विकास भनेको यो हो नि त, हाम्रो कहिले हुने हो। ल हेरेर तपाईँहरूले पनि आनन्द भयो होला नि, मलाई नि आनन्द भयो है चट्ट लाएर। यस्तै छ घुम्यो जोस् यताको सिटीहरू है, कोरियाको नजारा। अनि आज फाइनल्ली यो बस पनि घुम्न पाइयो है। अनि त्यस पछाडि बस घुम्न होइन, बस चढ्न पनि पाइयो। त्यस्तै हो। अब एकछिन आनन्द लिने हो है, आनन्द लिएर चट्ट लाएर हामी अब घरतिर फर्किन्छौँ होला है त। ल स्टे कनेक्टेड। कसले उगाएर छ यो त पछाडि बस्नु हामी। ल हामी घुमेर आयो त फाइनल्ली, आनन्द लिएर आयो। अब यही हो, तपाईँहरूले हेरेर इन्जोय लिनु होला होइन। चट्ट लाएर चाहिँ अब हामी अब लगभग बस्छौँ होला एकछिन।
झरेर हाम्रो आजको भ्रमण यहीँ टुङ्ग्याउँछौँ। र अब तपाईँहरूलाई दिएको शब्दहरू तपाईँहरूले याद गर्दै गर्नुहुन्छ होला र तपाईँहरूले पनि हेर्नुभयो होला, आनन्द लिनुभयो होला भन्ने आशा राखेको छु। अनि मेरो अनुभवको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो, थोरै पैसामा है, नेपाली 300 रुपियाँ मात्रै। यहाँ चाहिँ मान्छेको हिँड कुदिरहेको छ मात्रै यहाँनिर। ओहो खतरा खतरा कुदिरहेको छ, ल बवाल बवाल। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। हलो जोत्यो हामीले पहिला चौकीमा गर्थ्यौँ त्यस्तै कि भाग्यो त्यहाँनिर, उता गयो त्यहाँनिर गयो। मैले पहिला गोरु जोत्दाखेरि चौकी लगाए जस्तो पो गर्दो रहेछ त। त्यसरी नै गोरु जोतिन्थ्यो, सर मजा आउँथ्यो, त्यस्तै रहेछ यहाँ। त घुम्न हिँडेको के गर्ने हिँडेको?
के घुम्नु खै, केही त देखिन्न अनि। केही त देखिन्न।
के भन्नु यस्तो मान्छेले, यस्तो मान्छे पनि हुँदो रहेछ त होइन। घुम्न हिँडेको अरे जहिले फोन खेलाएर फोन खेलाएर फोन खेलाएर पुरा मस्त आफ्नै संसारमा। अहिले फोनले होइन यति एडिक्टेड बनाइरहेछ मान्छेहरूलाई होइन, के गर्नु। त्यसो चाहिँ नगरे हुने अगाडिको मान्छेहरू है, अगाडिको मान्छेहरू अब चुप्पा खालेको छन्। यहाँ हामी सिङ्गल मान्छेहरूलाई गाह्रो बनाउँछौँ। तपाईँहरूलाई यस्तो राम्रो भ्यू देखाउँछु म है, यहाँ हेर्नु होला है। यो चाहिँ हाम्रो सोलबाट सोल टावर भनौँ न, मेन हाम्रो धरहरा जस्तै कोरियाको प्रतीक है। यस्तो दामी भ्यू आइरहेछ, वाउ यार, what a view. ल बवाल आइरहेछ ल आज खत्रै, म त फोटोग्राफी पनि गरिसकेँ हो बवालवाला। ओहो हेर्नुहोस् त नाइट भ्यू, अब किन भन्दा रात पर्न आँटिसकेको छ। यसो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है, त्यो घामको यो सँगै हाम्रो भ्लग पनि अन्त्य अन्त्यतिर रहेको छ। तर सबै मान्छे उठिसके, अब हाम्रो पनि जाने पालो है त। सर ल आजको अन्तिम दिन, ल अब हाम्रो आजको अन्तिम नजारा है त। तपाईँहरू एकचोटि सट्ट हेर्नु होला। अब सट्ट निस्किने सर। ल आजको एन्डिङ। पानी बस चढियो, पानी बस चढेर सट्ट लगाएर चाहिँ अब घरतिर लाग्ने हो। चल केटा, कस्तो भयो, रमाइलो हो? हो ए कहाँ लागेको झन्डै मलाई त बन्द। ल फाइनली हामी चाहिँ पानी बस चढेर आइयो। बेलुका पनि रात रात पर्न आँटिसकेको रहेछ होइन, चट्ट लगाएर सर। यस समग्रमा आज रमाइलो भयो, मजाले घुम्यो। अनि तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन। मेरो अनुभव के छ तपाईँहरूलाई मैले अहिले सुनाउने छु। चट्ट लगाएर अब ब्याट्री पनि फाँक हुन आँटिसक्यो। यहाँनिर अब टाइम पनि 8 बज्न आँटिसकेको छ। कोरिया सर हेर्नु होला होइन, अब अघि पानी बस्दा हेरिहाल्यो। सो त्यही हो, तपाईँहरूलाई दिएको शब्द होइन कसरी दोहोरेको छ त, त्यो चाहिँ तपाईँहरूले तल काउन्ट गरेर तल कमेन्ट गर्नु होला है। कमेन्ट गरेर चट्ट लाएर चाहिँ सही उत्तर दिएर प्राइज जित्नु होला र फर्स्ट कमेन्टले पनि प्राइज जित्न सक्नुहुनेछ। अब चाहिँ हामी बस चढिसके पश्चात अनि अब चाहिँ यता मेट्रो चढ्नुपर्ने हुन्छ। सो मेट्रो चढ्नको लागि चाहिँ हामी गइरहेको छौँ। वा यहाँको सिटी हेर्नु, सिटीको नजारा हेर्नुहोस्, बवाल छ बवाल। सर यो हो नि त कोरिया भनेको त, बल्ल कोरिया जस्तो भयो, मनपर्ने गाडी बवाल गएन। यो हो नि त कोरिया भनेको त। हो ल हेर्नुहोस् त यहाँनिर चमत्कार बाटा बाटामा हेर्नु त, बवाल छैन त। यो हो नि त। यसमा दिउँसो भन्दा पनि यहाँनिर बेलुका हुन्छ क्या सुन्दरता, बेलुकाको सुन्दरता चाहिँ बवालै हुन्छ। यहाँनिर तपाईँको नाइट भ्यू पनि हेर्न सक्नुहुन्छ है यताको। चट्ट अहिले हामी चाहिँ घर फर्किने क्रममा कोरिया है यो त अब धेरैजनाको हाम्रो सपनाको सहर है त यो, कुनै समय मेरो पनि थियो सपनाको सहर। अनि अब आजको भ्लग यही नै भयो है। सो ओभरअल रमाइलो भयो, अलिकति धेरै टाइम चाहिँ कुर्नु पऱ्यो। अहिले अब बिदा भएर पनि, जस्तो यहाँको विकेन्ड भएर पनि के सप्ताहमा भएको कारणले गर्दाखेरि पनि अलिकति धेरै कुराइ पऱ्यो। झन्डै नपाई नपाई पाइयो क्या लास्टमा चाहिँ, दुईजनाले मात्रै पाइएको थिएन, तर के भए पनि पाइयो। यस रमाइलो भयो, एउटा अनुभव लिन पाइयो। सो त्यही हो, सबैजना चाहिँ अब त्यही हो है। हाम्रो यो भाग्यचिठाको बारेमा पनि विस्तृत जानकारी लिन चाहनुहुन्छ भने हामीलाई हाम्रो फेसबुक पेजमा जोडेर हामीलाई मेसेज गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तपाईँलाई तल यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो त्यहाँबाट चाहिँ तपाईँहरू हाम्रो फेसबुक पेजमा जोडेर हामीलाई म्यासेज गर्नु सक्नुहुन्छ। त्यहाँनिर तपाईँहरूलाई हामी सबै बुझाइदिन्छौँ है त। सो नयाँ हुनुहुन्छ अनि तपाईँहरूलाई होइन लागेको जिज्ञासाहरू छ अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गर्नु पनि नभुल्नुहोला। र यसको रिजल्ट आउनेछ है, त्यो रिजल्ट चाहिँ तपाईँहरूलाई मैले अपलोड गर्ने नै छु। त्यो कहिले आउँछ यो गेमको भिडियोको रिजल्ट भन्ने छैन, सो त्यसमा चाहिँ तपाईँहरू आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ तपाईँहरूले दिएको शब्द कतिचोटि दोहोरियो त्यो चाहिँ गर्नु होला है त। सो स्टे कनेक्टेड, सबैजना आउनुहोस्, हाम्रो सनेस परिवारमा जोडिनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्, आफ्नो बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय देश, जय नेपाल, जय सनेस।